नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। साथीहरू, गत वर्ष चाहिँ अहिले पनि यो अमेरिकन इडिबी लटरी चाहिँ खुलिसकेको छ। सो आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हामीले सजिलो तरिकाले नै हाम्रो मोबाइल तथा कम्प्युटरबाट यो इडिबी लटरीको जुन फर्म छ त्यसलाई चाहिँ कसरी फिलअप गर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। यदि साथीहरू तपाईले पनि यो इडिबी लटरीको जुन फर्म छ यो फर्मलाई चाहिँ आफै घरमै बसी बसी सजिलो तरिकाले कसरी भर्ने त भन्ने बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेछ। Okay, let's start.
Subscribe गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि।
ओके, अब साथीहरू तपाईले यो इडिबी लटरीको फर्म भर्नको लागि चाहिँ यहाँनिर मैले प्र्याक्टिकल्ली कम्प्युटरबाट देखाउन गइरहेको छु। तपाई आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरलाई ओपन गर्नुहोला अथवा तपाईले मोबाइल चलाउँदै हुनुहुन्छ भने पनि आफ्नो मोबाइलमा भएको वेब ब्राउजर जुन गुगल क्रोम, अपेरा मिनी जे छ त्यसलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि माथिपट्टि सर्च बारमा गएर टाइप गर्नुहोला www.dvlottery.state.gov भनेर अनि यसलाई चाहिँ इन्टर गर्नुहोला। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलिसकेको छ। यो वेबसाइटको लिङ्क पनि म तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु हैन। त्यहाँनिरबाट तपाईहरु सिधै यो लिङ्कमा क्लिक गर्नुभयो भने यहाँनिर जान सक्नुहुनेछ, तपाईको मोबाइलबाट छ भने पनि कम्प्युटरबाट छ भने पनि। यो पेज खुलिसकेपछि यहाँनिर तपाईलाई के इन्ट्रोडक्सनहरू दिएको छ हैन। DV 2020 introduction भनेर यहाँनिर बताएको छ। सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ फोटो इक्जाम्पल भनेर कस्तो कस्तो खालको फोटो चाहिन्छ, यदि तपाईलाई आवश्यक छ भने हेर्न सक्नुहुनेछ। अनि तलपट्टि देख्न सक्नुहुन्छ बिगिन इन्ट्री भनेर चाहिँ यहाँनिर चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। ओके, यहाँनिर तपाईले क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई भन्ने छ यो क्याप्चा सल्भ गर्न भन्ने छ हैन। यो क्याप्चालाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि यो क्याप्चा चाहिँ सल्भ गर्नुहोला। मोबाइलमा पनि यो क्याप्चा देखाउनेछ र कम्प्युटरमा पनि देखाउनेछ, त्यस्तो फरक केही पनि छैन साथीहरू, हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। ओके, अब तपाईले चाहिँ यो क्याप्चा सल्भ गरिसकेपछि चाहिँ सबमिटमा क्लिक गर्नुहोला। ओके, अब तपाईले सबमिट गरिसकेपछि चाहिँ हाम्रो अगाडि यस्तो नयाँ खालको पेज खुल्नेछ। यहाँनिर हामीले विभिन्न फर्महरू फिलअप गर्दै जानुपर्ने हुन्छ। म तपाईलाई स्टेप बाई स्टेप बताउँदै जानेछु। फर्स्टमा चाहिँ यहाँनिर आफ्नो सरनेम अथवा यो फ्यामिली नेम जे छ आफ्नो थरलाई चाहिँ यहाँनिर राख्नुहोला। मैले पनि यहाँनिर आफ्नो जुन सरनेम छ त्यसलाई चाहिँ राख्नेछु। अब तपाईले आफ्नो सरनेम राखिसकेपछि फर्स्ट नेम भनेर देख्न सक्नुहुन्छ, आफ्नो फर्स्ट नेम राख्नुहोला। ओके, त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मिड नेम भनेर, जस्तो रामप्रसाद पोखरेल होला सायद हैन, त्यो प्रसाद भनेको चाहिँ मिड हुनसक्छ। त्यसो हुनाले तपाईको त्यो मिड नेम छ भने राख्नुहोस् अथवा छैन भने it's okay, केही फरक पर्दैन, यो छोड्दा पनि हुन्छ, मेरो चाहिँ छैन। अनि सेकेन्ड नम्बरमा जेन्डर भनेर देख्न सक्नुहुनेछ हैन, तपाई जे हुनुहुन्छ मेल फिमेल त्यो चाहिँ तपाईले गर्नुहोस्। अनि चाहिँ डेट अफ बर्थ भनेको छ, आफ्नो डेट अफ बर्थ चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ हैन। तपाईले अगाडि फर्स्टमै मन्थ भनेको छ, सेकेन्ड नम्बरमा डे भनेको छ, अनि लास्टमा चाहिँ इयर छ, तपाई कहिले जन्मिनु भएको थियो हैन, त्यो चाहिँ तपाईले यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। मैले यहाँनिर इन्ट्री गरिसकेको छु। यो चाहिँ हामीले बिएस विक्रम सम्वतमा नगरेर एडीमा गर्नुपर्ने हुन्छ हैन। ओके, अब यो गरिसकेपछि यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो कन्भर्ट गर्ने विभिन्न वेबसाइटहरू छ हैन, त्यो वेबसाइटको लिङ्क पनि म तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईलाई सजिलो हुनेछ। त्यो नेपाली डेटलाई चाहिँ तपाईले त्यहाँनिर इन्ट्री गरिसकेपछि इङ्ग्लिसमा आउनेछ। ओके, अनि चाहिँ फोर्थ नम्बरमा देख्न सक्नुहुनेछ city where you when born भनेर तपाई कहाँ जन्मनु भएको थियो त्यो कुरालाई चाहिँ यहाँनिर लेख्नुहोला। ओके, म यहाँ लेख्नेछु GULMI, म गुल्मीमा जन्मेको थिएँ हैन। त्यसपछि तपाईले यहाँनिर फिफ्थ नम्बरमा देख्न सक्नुहुन्छ country where you when born भनेर तपाई कुन देशमा जन्मिनु भएको थियो। यहाँनिर चाहिँ म नेपालमा भएको हुनाले नेपालमै म यहाँनिरबाट राख्नेछु। अनि country of eligible of DV program भनेको छ हैन, यहाँनिर यस भनेर आएको छ, यो अटोमेटिक हाम्रो नेपालको लागि एलिजिबल छ हैन। ओके, यसलाई केही गर्नु पर्दैन तपाईले। इन्ट्रान्ट फोटोग्राफ भनेर यहाँनिर देखाएको छ। यहाँनिरबाट हामीले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ यहाँ तलपट्टि गएर हैन। यो फोटो अपलोड गर्दा हामीले ध्यान दिनुपर्ने कुरा पनि म तपाईलाई बताउन चाहेँ। हामीले दुईवटै कानहरू भएको जुन क्लियरली देखिएको अनि चाहिँ हाम्रो फेस क्लियर भएको र हामीले एनिमेसन नगरेको जुन एक्स्ट्रा हामी कालो छौँ भने गोरो बनाएको अथवा दाग छ भने त्यो हटाएको त्यस्तो खालको फोटोहरू चाहिँ हामीले राख्नु हुँदैन। नेचुरल फोटो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यदि तपाईले फोटोसपबाट एडिट गर्नुहुन्छ भने तपाईको फोटोको साइज भनेको मिनिमम भनेको पनि फोटोको साइज 600 इन्टु 600 पिक्सेलको हुनुपर्छ र म्याक्सिमम भनेको 1200 इन्टु 12 पिक्सेलको हुनुपर्ने हुन्छ। र तपाईले यही जुन यो इडिबी लटरीको वेबसाइटबाट पनि हामीले बनाउन सकिन्छ। यसमा एउटा टुल हुन्छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फोटो इक्जाम्पल भनेर, यहाँनिर यसरी क्लिक गर्नुहोला हैन।
यो क्लिक गरिसकेपछि हाम्रो अगाडि चाहिँ अर्को खालको पेज खुल्नेछ। यहाँनिर खुल्दैछ, तपाईहरुले देख्न सक्नुहुनेछ, केही समय लाग्नेछ। अहिले यो डिभी लटरीहरू धेरैजनाले भरेको हुनाले वेबसाइटमा जुन ट्राफिक बढी भइरहेको हुन्छ त्यो कारणले गर्दाखेरि पनि स्लो खुलिरहेको हुनसक्छ। हामीले वेट गर्नुपर्ने छ। कहिलेकाहीँ हामीले यो भरिरहेको फर्म छ, यो फर्म पनि चाँडो नखुल्न सक्छ, ढिला भइरहेको हुन्छ हैन। अहिले तत्काल खुलिरहेको अवस्थामा बिस्तारै यो राम्रो तरिकाले खुल्दै जानेछ। अब यहाँनिर खुलिसकेको छ फोटो इक्जाम्पल भनेर मैले अघि देखाएको कुराहरू। अब स्क्रोल डाउन गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ अलरेडी have a photo भनेर एउटा क्वेसन गरेको छ। यसको तलपट्टि फोटो टुल भनेर छ, यसमा क्लिक गर्नुहोला। अथवा तपाईले यहाँनिर इक्जाम्पल पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर छ, स्क्रोल डाउन गर्दै जानुभयो भने कस्तो कस्तो खालको फोटोहरू हाम्रो इलिजिबल हुन्छ भनेर। ओके, अब जुन हामी अघि क्लिक गरेका थियौँ यस्तो पपअप आउनेछ, यसलाई ओके गरिदिनुहोस्। साथीहरू, यो फोटो टुल युज गर्दाखेरि एउटा समस्या भनेको तपाईको कम्प्युटरमा जुन एडोब फ्ल्यास प्लेयर हुन्छ त्यो छ भने चाहिँ खुल्नेछ, अन्यथा त्यो छैन भने नखुल्न सक्छ। यदि यहाँबाट खुलेको छैन भने तपाईले त्यो एडोब फ्ल्यास प्लेयर राख्नुहोला र एडोब फ्ल्यास प्लेयर तपाईलाई राख्न आएन, तपाईलाई गाह्रो लाग्छ भने फोटोसपबाट मैले अघि जुन एउटा साइज बताएको थिएँ फोटोको, त्यो गर्दा पनि हुन्छ। कि अब हामी पुनः यहाँ अगाडिपट्टि फर्कियौँ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चुज अ न्यू फोटो भनेर हाम्रो फोटो चाहिँ चुज गर्नुपर्ने हुन्छ। मैले साइज अलरेडी मिलाएर राखेको छु, त्यो फोटो चाहिँ मैले यहाँनिरबाट चुज गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ मेरो डेस्कटपमा छ, मैले फोटो पनि चुज गरिसकेँ। ओके, अब यहाँनिर 8 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ मेलिङ एड्रेस भनेर। यहाँनिर चाहिँ तपाईलाई एउटा लेटर आउनको लागि चाहिँ हेल्प हुनेछ यो एड्रेसले। यसको फर्स्टमा एमा देख्न सक्नुहुन्छ इन केयर अफ अप्सनल छ, यो नराख्दा नि फरक पर्दैन। बी नम्बरमा एड्रेस लाइन 1 छ, यहाँनिर हामीले आफ्नो एड्रेस लाइन राख्नुपर्ने हुन्छ GULMI। यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो एड्रेस लाइन 1 राखेको छु। त्यसपछि सेकेन्ड नम्बरमा अप्सनल छ यो एड्रेस लाइन चाहिँ हैन, तपाईले राख्दा पनि हुन्छ नराख्दा हुन्छ। अनि चाहिँ यो सिटी टाउन पनि तपाईको सिटी टाउन छ हो भने चाहिँ यहाँनिर पनि तपाईले राख्न सक्नुहुनेछ। अनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिस्ट्रिक्ट, कन्ट्री अनि स्टेट भनेर यहाँनिर तपाईको जे छ, हाम्रो डिस्ट्रिक्ट भनेको चाहिँ गुल्मी छ, LMI तपाईको जुन छ हैन त्यो चाहिँ राख्नु होला। अनि पोस्ट कोड, जिप कोड भनेर यहाँनिर भनेको छ। यो पोस्ट कोडको लागि तपाईलाई समस्या हुन्छ भने चाहिँ तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुनेछ तपाई जुन डिस्ट्रिक्ट अथवा जिल्लाको हुनुहुन्छ। ओके, म प्र्याक्टिकली पनि देखाउन चाहेँ। लाइक तपाई यहाँनिर गुल्मीको हुनुहुन्छ भने यहाँनिर टाइप गर्नुहोला GULMI zip code अथवा पोस्टल कोड भनेर यहाँनिर गुगलमा सर्च गर्नुभयो भने गुल्मीको जति पनि यो जिप कोडहरू थियो नि त्यो यहाँनिर देखाउनेछ है। तपाईको जुनको हो त्यो चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। यहाँनिर देख्न सक्नुहुनेछ गुल्मी भनेर यहाँनिर आएको छ। धुर्कोट यो गुल्मीमा पर्ने पोस्ट कोडहरू छन् हैन, पोस्ट अफिसहरू हो नि, त्यहाँको कोडहरू हुन्छ। पक्कै पनि तपाईले यो जिप कोड कसरी पत्ता लगाउने त्यो बुझिसक्नुभएको होला हैन। यसको लिङ्क पनि म तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यदि छैन भने हैन, त्यो प्रोभाइडिङ नभएको अवस्थामा चाहिँ नो पोस्टल कोड भनेर पनि हामीले सिलेक्ट गर्न सकिन्छ। अनि कन्ट्री देख्न सक्नुहुन्छ, कन्ट्रीमा चाहिँ हामीले नेपाल नै राख्नुपर्ने हुन्छ। यसलाई स्क्रोल डाउन गर्नुहोस्, यहाँनिर नेपाल चुज गर्नुहोस्। अनि तपाईले 9 नम्बरमा देख्न सक्नुहुनेछ country where you live today भनेर, अहिले तपाई कहाँ बस्नुहुन्छ, कुन कन्ट्रीमा बस्नुहुन्छ त्यसलाई पनि यहाँनिरबाट चुज गर्नुहोला। ओके, म अहिले नेपालमै छु, यहाँनिरबाट नेपाल नै चुज गर्नेछु। अनि 10 नम्बरमा फोन नम्बर देख्न सक्नुहुनेछ, आफ्नो फोन नम्बर चाहिँ यहाँनिर राख्नुहोला। ओके, अब आफ्नो फोन नम्बर राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इमेल एड्रेस भनेर। साथीहरू, यहाँ चाहिँ तपाईले चलाउने अथवा तपाईको जुन इमेल छ त्यो एक्चुअल इमेल चाहिँ यहाँनिर राख्नुहोला हैन। तपाईलाई यहाँनिर धेरै कुराको जानकारी आउनेछ, सो यो इमेल चाहिँ हामीले करेक्ट नै हान्नुपर्ने हुन्छ। यहाँनिर तपाईले यसमा मिस्टेक चाहिँ नगर्नुहोला। माथि जुन इमेल हान्नुभएको थियो त्यो इमेललाई चाहिँ तपाईले सेकेन्ड नम्बरमा पनि हान्नुपर्ने हुन्छ। ओके, तपाईहरुले आफ्नो इमेल एड्रेस हानिसकेपछि 12 नम्बरमा यहाँनिर देख्न सक्नुहुन्छ what is the highest level of education you have achieved as of today। अहिलेको अवस्थासम्म तपाईले कति एचिभमेन्ट गर्न सक्नुभयो, तपाईको पढाइ कति छ हैन, primary school only, high school no degree, high school degree हैन, यसलाई चाहिँ तपाईले चुज गर्नुहोला। त्यसपछि तपाईले 13 नम्बरमा देख्न सक्नुहुन्छ what is your current marriage status भनेर तपाईको विवाह गरेको छ या छैन हैन, त्यसलाई चाहिँ तपाईले यहाँनिर लगाउनु होला। अनम्यारिड हुनुहुन्छ भने चाहिँ फर्स्टमै अनम्यारिड छ त्यो लगाउन सक्नुहुनेछ। त्यसपछि तपाईले 14 नम्बरमा देख्न सक्नुहुनेछ नम्बर अफ चिल्ड्रन भनेर, यदि तपाईको बच्चा बच्ची छ भने यहाँनिरबाट तपाईले यो राख्न पनि सक्नुहुनेछ। अब तपाईले यो फर्मलाई फिलअप गरिसकेपछि तलपट्टि कन्टिन्यू बटन देख्न सक्नुहुन्छ। यो सबै कुराहरू लगाइसकेपछि कन्टिन्यू गर्नुहोला।
अब हामीले कन्टिन्यू गरिसकेपछि हाम्रो अगाडि अर्को पेज खुल्नेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, सबै कुराहरू बताएको छ। हामीले केही करेक्सन पनि गर्न सकिनेछ हैन। यसमा तपाईँले करेक्सन गर्नुपर्ने छ भने करेक्सन गर्नुहोला, अथवा छैन भने चाहिँ अब लास्टमा तपाईँले देख्न सक्नुहुनेछ सबमिट भनेर। यहाँनिरबाट चाहिँ हामीले अब यो EDV लटरीको लागि चाहिँ हामीले आफ्नो एप्लिकेसन सबमिट गर्नेछौँ। यो सबमिट बटनमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ DV 2020 submission confirmation entry receive भनेको छ, यहाँनिर सक्सेस भनेर देखाएको छ। अनि तपाईँले सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर भनेर। यहाँनिरबाट चाहिँ DV को जुन रिजल्ट छ त्यो आइसकेपछि हामीले पर्यो परेन त्यो चाहिँ हामीले थाहा पाउन सक्नेछौँ। इयर अफ बर्थ जुन हाम्रो जन्ममिति देखाएको छ, डिजिटल सिग्नेचर, यो सबै कुराहरू यहाँनिर देखाएको छ साथीहरू। साथीहरू, जुन यो कन्फर्मेसन नम्बर छ यो चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ हैन। यत्तिकै हामीलाई याद नहुन सक्छ। यसलाई चाहिँ साथीहरू यहाँनिर माथिपट्टि तपाईँले प्रिन्ट भनेर देख्न सक्नुहुन्छ। यदि तपाईँसँग प्रिन्टर छ भने सिधै प्रिन्ट गरेर पनि यसको कपी राख्न सक्नुहुन्छ, अथवा तपाईँले यो प्रिन्टरबाट किन निकाल्नु पर्यो भन्ने जस्तो लाग्छ भने तपाईँले आफ्नो कम्प्युटरमा भएको स्न्यापिङ टुल छ अथवा जुन स्क्रिनसट पनि सिधै लिन मिल्छ हैन। तपाईँको कम्प्युटरको कहिलेकाहीँ F2 मा हुनसक्छ अथवा कहिलेकाहीँ स्क्रिनसट भनेर एउटा छुट्टै बटन पनि हुन्छ कम्प्युटरमा हैन, त्यो युज गर्न सक्नुहुन्छ अथवा यो स्न्यापिङ टुललाई युज गर्नुहोस्। यस्तो गरेर अब चाहिँ तपाईँले यसलाई सेभ गर्न सक्नुहुनेछ हैन। यसलाई चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ साथीहरू। यसरी चाहिँ साथीहरू हामीले एकदमै सजिलो तरिकाले यो EDV लटरीको फर्म चाहिँ भर्न सकिनेछ। मैले चाहिँ तपाईँहरूको लागि कम्प्युटरबाट बताएको छु, तर मोबाइलबाट पनि हामीले यही तरिकाले नै यो EDV लटरीको फर्म भर्न सकिनेछ। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँहरूको लागि यो भिडियो हेल्पफुल भयो होला र तपाईँलाई मन पनि पर्यो होला। यदि साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र यो भिडियोलाई आफ्नो सोसल नेटवर्कहरूमा अवश्य पनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बबाई, जय नेपाल।